बिचरा सुँगुर। यो चाहिँ मेरो पुरानो थोत्रे गाडी छ त्यो। रेड बुलको खोल, एक्सट्रिमहरूको खोल चाहिँ यसरी बनाउनु हुँदो रहेछ। बकुल्ला उड्यो है। Hello everyone, welcome back to my Maili vlog. यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु भन्दै आजको भ्लग भिडियो चाहिँ स्टार्ट भइसकेको छ। हेर्दै हुनुहुन्छ भने कृपा गरेर स्किप नगरिकन स्टार्टदेखि इन्डसम्म हेरिदिनु होला भन्दै आजको भ्लग भिडियोमा के छ त्यो कुरा चाहिँ एक्ज्याक्टली म आफूलाई पनि थाहा छैन है। अब म हेर्दै जाने क्रममा जे देख्छु जे भेट्छु त्यही कुराहरूलाई चाहिँ म देखाउने छु हजुरहरूमाझ। र आज चाहिँ म भ्लग भिडियो बनाउनुको लागि चाहिँ 6 साढेमा नै बाटो लागिसकेको छु होइन। अरू टाइममा चाहिँ म प्रायः जसो दिउँसो अथवा साँझको टाइममा भ्लगहरू बनाउने गर्छु। सो आज चाहिँ अलिकति मर्निङ भाइबहरू पनि अलिक डिफ्रेन्ट टाइपको छ, त्यही भएर म आज चाहिँ भ्लग बिहानको टाइममा नै बनाउने सोच्दै चाहिँ हिँडिसकेको छु साथीहरू। र हजुरहरू सम्पूर्णलाई good morning and have a nice day पनि भन्न चाहन्छु भन्दै आजको भ्लग भिडियो स्टार्ट भइसकेको छ साथीहरू। Let's see. बिचरा सुँगुर। ओ मान्छे। अस्तिको कान्छी नि त नि, कहाँ गएको? मान्छे छेउमा आइदियो के अरे, शिर ठाडो पार्दैछ। रेड बुलको खोल, एक्सट्रिमहरूको खोल चाहिँ यसरी बनाउनु हुँदो रहेछ। अहिले जुन मैले रेड बुल अनि एक्सट्रिमहरूको बजार देखाएको थिएँ नि, त्यो चाहिँ त्यो जुन रेड बुलहरू होइन अनि एक्सट्रिमको खोलहरूलाई चाहिँ त्यो पेलेर आगोमा त्यो गरेर के के गरेर होइन त्योबाट चाहिँ उयो बनाउँदो रहेछ के, कुकरहरू बनाउँदो रहेछ। अनि मैले सुन्नु चाहिँ सुनेको थिएँ होइन, अब काम लाग्छ यताउता भनेर सुनेको थिएँ, तर त्यो बनाएकोहरू चाहिँ अब देखेको थिइनँ नि त। अनि आज फर्स्ट टाइम देखेँ। त्योबाट चाहिँ के बनाउँदो रहेछ भन्दा त्यही कुकरहरू बनाउनु हुँदो रहेछ। अनि अब कान्छी अब अनि बनाउँदो रहेछ। अनि भित्र चाहिँ मलाई भिडियो बनाउनु लगाएन है, अनि भित्र भिडियो बनाउनु पाउँदैन, बाहिर भए चाहिँ ठिकै छ भनेर भन्नुभयो। अनि म आफै स्वयं गएर भित्र चाहिँ अब हेर्न मन लाग्यो नि त। अनि हेरेको पुरै त्यो लाइनबाट जोडेर अनि यस्तो खाँडो जस्तो बनाएर अब के त्यो भित्र फलामको त्योहरू यस्तो भाँडा जस्तो राखेर चाहिँ त्यो भित्र चाहिँ आगो लगाएर कोइलाहरू लगाएर होइन त्यो अनि सबै एक्सट्रिमको अनि रेड बुलको खोला चाहिँ त्यहाँभित्र लगाएर सबै त्यसरी जलाएर चाहिँ निकाल्दो रहेछ कि। त्यस्तो सेप अनुसार त्यस्तै त्यहाँ जे अब जस्तो त्योको राखेको छ फलामको त्यो राखेको छ त्यही सेपको निकाल्दो रहेछ। अनि त्यहीबाट चाहिँ कुकरहरू बनाउँदो रहेछ। यो ठाउँ चाहिँ हाम्रो रुमदेखि चाहिँ निकै टाढो पर्छ है साथीहरू। अनि यता मैले देखिरहेको हुन्छु नि त, यहाँ पारी भित्तामा देख्न सक्नुहुन्छ के हो पुरा रानी महल ताजमहल जस्तो बनाउँदो रहेछ। यहाँ चाहिँ यस्तो बालुवा गिटीहरूको खानी रहेछ है। के गरेको हौ? सलाम सलाम। यहीँ पुरा के के सामानहरू राख्नुभएको रहेछ। एरिया निकै ठुलो रहेछ है। बालुवा गिटीहरू बनाउने ठाउँ। बाल बालुवाको सेप हेर्नु न, एकै लेभलमा निकालेको छ कि, कस्तो दामी। कहाँ जानुभएको घाँसमा?
हामी घाँसमा।
ए, यो त घरै घर बनाउनु भएको अरे कि। अनि यहाँ चाहिँ अब घरहरू पुरा यो घर चाहिँ भाडामा देख्दा दिएर चाहिँ राख्ने जस्तो त्यस्तो बनाउनु भएको अरे। हाउजिङ कि के के भन्दै हुन्थ्यो। मेरो चाहिँ अहिले बिहानै भएर होइन, आँखा पनि अलिक कस्तो सुन्ने सुन्ने देखिरहेछ। अघि देखाएकोमा चाहिँ पानी सुक्खै भएर थियो है, यतापट्टि चाहिँ यस्तो दामी रहेछ कि साथीहरू, कस्तो मजाले पुरै। ल म चाहिँ यहाँबाट निस्किसकेँ साथीहरू। ए कस्तो निन्द्रा लाग्ला जस्तो फिल भयो मलाई त। यो हामी बसेको के भयो एरियातिर चाहिँ गाउँ जस्तै छ कि, अनि गाउँ पनि भन्दो रहेछ प्रायः जसो। अनि हामी बसेकोदेखि निकै निकै भन्दा पनि ठिकै केही समय केही दूरी पछि चाहिँ फेरि अब मेन रोडहरू निस्किन्छ। ल साथीहरू, म चाहिँ अब आफ्नो रुमतिर फर्किसकेँ होइन। आज चाहिँ मैले हजुरहरूलाई खासै राम्रो भ्लग भिडियोबाट चाहिँ बनाएर देखाउन सकिनँ, त्यसको लागि I'm so sorry भन्न चाहन्छु है। हाँसहरूको बजार पो रहेछ त हौ साथीहरू। आज चाहिँ मलाई चाहिँ मेरो बडीमा चाहिँ इनर्जी केही नभएको जस्तो फिल भइरहेछ कि, एकदम सास मात्र चलिरहेको जस्तो लागिरहेको छ मलाई। रुम चाहिँ त्यहाँ माथि हो कि यहाँ माथि यता कता छ। अब चाहिँ म त्यही भएर फर्किनु पर्ने हुन्छ। 8 पनि बज्न लागिसक्यो। अब 6 साढेतिर चाहिँ म खासमा भ्लग बनाउनको लागि आएको। अनि यहाँदेखि रुमदेखि एक फन्का घुमेको के, एक फन्कै गोरु घेरा लगाइसकेँ मैले होइन। अनि 8 पनि बज्न लागिसक्यो। अब गएर खाना पकाउनु पर्ने हुन्छ। अब नाना पनि आउने बेला भयो नि त, त्यही भएर चाहिँ म फर्किँदैछु है। मैले रुमबाट प्रायः जसो यताउता यतातिर देखिरहेको हुन्छ नि त यताको एरियाहरू सबै, अनि के रहेछ कस्तो रहेछ भनेर मात्र अलिकति जान्ने इच्छाहरू लागेर चाहिँ म आज भ्लग बनाउँदै होइन, भ्लगकै बाहनामा चाहिँ आएको भन्दै। के साह्रै सानो मान्छेहरू बाटोभरि बसेको है। लौ मेरो खुट्टाको हालतहरू यस्तो छ। हिजो बेलुका पनि ठुलो पानी पऱ्यो, अनि अघिल्लो रात पनि धेरै ठुलो पानी पऱ्यो। हुन त अब असार लागेको नि त, त्यही भएर हो नि। यसो खोल्सीमा घाँस काट्नु भएको रहेछ। डन ओ डन, डनले वारीबाट पारीको मैयाहरूलाई जिस्काउँदैछ। यो चाहिँ मेरो पुरानो थोत्रे गाडी छ त्यो। म यहाँ बाटो अल्मलिएर होइन, यता चाहिँ फेरि रोड उतै डाइरेक्ट जाने छ नि त, अनि सर्टकट आउने बाटो चाहिँ यता रहेछ। मलाई थाहा थिएन, म यता आएको थिइनँ। सो अहिले मैले यहाँ दाइलाई सोधेर चाहिँ बाटोहरू हेर्नु त्यो चाहिँ बुझ्दै जाँदैछु है, जाँदैछु। काँक्राको चिचिला पुरै लागिरहेछ। त्यही भएर सुहारी बनाउनु भएको छ। साथीहरू म आइसकेको छु अझै रुममा। हे।
दामी फुल फुलिरहेको छ। मैले अघि उठ्नु बित्तिकै मुख पनि धोइसकेको होइन, धुनु चाहिँ, तर फेरि अहिले पनि धुनु मन लाग्यो। म चाहिँ बाटो अल्मली कुरेँ कि, अल्मली त अलि ढिलो भयो, नत्र म हामी चाहिँ अघि आइसक्ने। फाइनली हाम्रो रुम चाहिँ यही हो होइन, देख्न सक्नुहुन्छ। म यहाँदेखि बाटो लागेको, यहीँ बाटो लागेर परसम्म पुगेर त्यहाँदेखि फेरि यता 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 त्यता घुमेर एक फन्का गरेर आइसकेँ भन्दै आजको भ्लग भिडियो चाहिँ होइन यस्तै रह्यो साथीहरू होइन। हजुरहरूलाई अब भने जस्तो आफ्नो बेस्ट चाहिँ दिन सकिनँ, किनकि भ्लग बनाउनुको लागि चाहिँ अब त्यस्तै भयो, यस्तै भयो, कहिलेकाहीँ यस्तै हुँदो रहेछ होइन। भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु र नेक्स्ट भ्लगमा म भेट्ने बाचाको साथ। Thank you so much all of you. Bye bye.